मलाई जानकीजीले दिनुभएको थियो, बिचमा कुरा पनि भएको थियो। 12 वर्षमा खोलो फर्किन्छ भन्छन्। बालक गुरुङसँग 12 वर्ष अघि धरानमा हाम्रो भेट भएको र 12 वर्षपछि हामी आज भेट्दैछौँ र 12 वर्षको खोलो फर्केर हामी दोभानमा छौँ। यतिखेर आउँदाखेरि उहाँले सृजनाको एउटा लामो फेरिसहित एउटा राम्रो स्रष्टा व्यक्तित्व निर्माण गरेर यहाँ आइसक्नु भएको छ। हाम्रो कला फर्केको कुरा गरेँ, निकै राम्रो एल्बम छ, निकै सुन्दर एल्बम, साँच्चै मन परेको छ। उहाँले लेख्नु भएको छ, दिन गन्दा महिना बित्यो, महिना गन्दा वर्षै बित्यो, वर्षौँ वर्ष कुर्दा कुर्दै जीवन मेरो चौतारी नै भइसक्यो, चिठी पनि आउँदैन कतै सम्झेर, बिर्सेको त छैन क्यारे माया मारेर। मैले भने साहित्यका नौ रसमध्ये श्रृङ्गार रस, श्रृङ्गार रसका दुईटा पाटा, सम्भोग श्रृङ्गार र विप्रलम्ब श्रृङ्गार। नायक र नायिका सँगै भएर तिम्रो र मेरो प्रेम कति राम्रो, तिमी कति राम्री र म यस्तो भनेर वर्णन गर्यो भने सम्भोग श्रृङ्गार हुन्छ। तर नायक र नायिकाको बिछोड हुन्छ, तिमी टाढा भयो म टाढा भएँ, तिम्रो सम्झना तिम्रो याद भनेर हुरुक्क हुन्छ नि लेखक, त्यसलाई विप्रलम्ब श्रृङ्गार भन्छन्। यी अधिकांश गीतहरूमा त्यो विप्रलम्ब श्रृङ्गार चाहिँ ज्यादा छ। जस्तै अँधेरीले जिस्काइरहन्छ स्वामी खोइ भनेर, बिहानीले खबर ल्याउँछ खेतबारी बाँझो हो भनेर। वाह, आज हेर्नुहोस् त, बालक गुरुङको भन्दा पनि अरू धेरै विदेश जाने मान्छेहरूको समूह 60 लाख नेपाली बाहिर छ भनिन्छ। 60 लाख बाहिर बस्ने नेपालीको हरेक मान्छेको परिवार बिहानीको उज्यालोसँगै आज त आउँछ कि भन्ने खबर र साँझ सुत्ने बेलामा लौ आज त साँझ पर्यो, यति राति भयो आएन, भोलि आउला कि भन्ने मनोदशा सबैको प्रतिनिधित्व भएको छ। धुवाँ भई उडिजाउँ भन्छु। यो एल्बम निकै राम्रो होस्, मिडियाले राम्रो माया गरोस् कामना गर्छु। अमर।
नजाऊ है परदेश घरै छाडेर, नजाऊ है परदेश घरै छाडेर, सङ्गीको आँखैमा आँसु झरेर, सङ्गीको आँखैमा आँसु झरेर, नजाऊ है परदेश घरै छाडेर। दिन गन्दा महिना बित्यो, महिना गन्दा वर्षौँ बित्यो,